बलिउड अभिनेता सुशान्त सिंह राजपूत मृत्यु प्रकरणमा 4 वर्ष 6 महिना 15 दिनपछि सीबीआईले अन्तिम क्लोजर रिपोर्ट दायर गरेको छ, जसमा अनुसन्धान एजेन्सीले सुशान्तलाई आत्महत्या गर्न उक्साएको कुनै प्रमाण नभेटिएको बताएको छ। सुशान्त जुन 14, 2020मा बान्द्रा स्थित आफ्नै घरमा रहस्यमय रूपमा मृत फेला परेका थिए। मिडिया र विपक्षी दलहरूको दबावका कारण यस मुद्दाको अनुसन्धान सीबीआईलाई सुम्पिएको थियो। अब सीबीआईको अन्तिम रिपोर्टमा मृत्युको वास्तविक कारण आत्महत्या भनिएको छ। यस मुद्दामा रिया चक्रवर्ती 27 दिन जेलमा बस्नु परेको थियो। सीबीआईको अन्तिम प्रतिवेदन सार्वजनिक भएपछि रियाका वकिल सतीश माने सिन्देले एक विज्ञप्ति जारी गर्दै यस मुद्दामा धेरै झुटा कथाहरू बनाइएको बताएका छन्। सुशान्तका बुबा केके सिंहले रिया चक्रवर्ती विरुद्ध आत्महत्या गर्न दुरुत्साहन, ठगी र मनी लन्ड्रिङको आरोप लगाउँदै उजुरी दिएका थिए। रिया विरुद्धको उजुरी जसमा उनले सुशान्तको परिवारमाथि मानसिक उत्पीडनको आरोप लगाएको थियो। सुशान्तको मृत्यु हुनुभन्दा केही दिन अघि जुन 8, 2020मा उनकी म्यानेजर दिशा सालियनको मुम्बईको मलाडमा रहेको एक भवनको 14औं तल्लाबाट खसेर मृत्यु भएको थियो। यी दुवै मृत्युलाई शंकास्पद मानिएको थियो। राजपूतको मृत्यु 14 जुन 2020मा मुम्बईको बान्द्रा अपार्टमेन्टमा शंकास्पद अवस्थामा भएको थियो। उनको शव झुन्डिएको अवस्थामा फेला परेपछि यसलाई प्रारम्भमा आत्महत्या भनेर व्याख्या गरियो, तर घटनापछि उठेका सवालहरूले यसलाई हत्या वा गम्भीर षड्यन्त्रको रूपमा पनि हेरियो। घटनापछि मुम्बई प्रहरीले अनुसन्धान सुरु गरे पनि सुशान्तका परिवार र उनका समर्थकहरूले हत्या भएको दावी गर्दै सीबीआई अनुसन्धानको माग गरे। यस क्रममा बिहार प्रहरीले अनुसन्धान सुरु गर्यो, किनकि सुशान्त बिहारका थिए। सीबीआई, ईडी र एनसीबीले केस हातमा लिएका थिए। सुशान्तकी प्रेमिका रिया चक्रवर्तीमाथि आर्थिक अनियमितता र ड्रग्स मामिलामा अनुसन्धान भयो। बलिउडमा ड्रग्स नेटवर्क र नेपोटिजम विवाद उठ्यो। अनुसन्धानका क्रममा सुशान्तको म्यानेजर रिया चक्रवर्ती तथा अन्य कलाकारको ड्रग्स कारोबारसँग सम्बन्ध रहेको खुलासा भयो। एम्सले आफ्नो रिपोर्टमा हत्या नभएर आत्महत्या भएको बतायो, तर धेरै मानिसहरूले रिपोर्टमाथि नै प्रश्न उठाएका थिए। यसपछि सुशान्तलाई बलिउडमा भेदभाव गरिएको थियो भन्ने बहस सुरु भयो। करण जोहर लगायतका केही ठूला फिल्म निर्माता विवादमा तानिएका थिए। सुशान्तको बैंक खाताबाट ठूलो मात्रामा रकम निकालिएको दावी गरियो, जसमा रियामाथि आरोप लागेको थियो। तर अब सीबीआईले अन्तिम क्लोजर रिपोर्ट दायर गरेको छ। जब कुनै अनुसन्धान निकाय, पुलिस वा सीबीआईले कुनै मुद्दाको अनुसन्धान पूरा गर्छ र अनुसन्धान गर्नका लागि पर्याप्त प्रमाणहरू फेला नपरेको ठहर गर्छ, त्यसपछि अदालत समक्ष पेश गरिने प्रतिवेदनलाई क्लोजर रिपोर्ट भनिन्छ। भारतीय दण्ड प्रक्रिया संहिता सीआरपीसी को दफा 169 अन्तर्गत यस्तो रिपोर्टको व्यवस्था गरिएको छ। यस रिपोर्टमा अनुसन्धान अधिकारीहरूले प्रमाण र सोधपुछका आधारमा प्राप्त निष्कर्षहरू प्रस्तुत गर्छन् र घटनाको पछाडिको कारण उल्लेख गर्छन्।